मेधत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संशय संहर्त समसन्वितो गुणवती मायामतीत्यस्थित सत्यानन्दमनन्त बोधममलं ब्रह्मादि संज्ञास्पदं नित्यं सत्यसमन्वयादिगतं पूर्णं शिवं धीमहि। जसको जो रजोगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भवनको भरणपोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिवलाई हामी प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल शुद्ध ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि पूर्व फाल्गुनी नक्षत्र असार महिनाको 7 गते आज आइतबार। तदनुसार 21 जुन 2026 घरकर्ण क्षत्रयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 36 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 7 बजेर 1 मिनट साँझमा रहेको छ। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल शुद्ध ज्येष्ठ शुक्ल पक्ष चतुर्थी तिथि तीक्ष्ण नक्षत्र असार महिनाको 4 गते आज बिहिबार। तदनुसार 18 जुन 2026 वाणिज्यकरण शुभयोग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 35 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 7 बजे साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट।
आज तपाईको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वादविवादमा भने नपर्नु होला। राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पनि पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना आज रहेको छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको स्वास्थ्यमा भने गडबडी देखिन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेदको भने सामना गर्नु पर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन्। राशि धनु। आज प्रारम्भमा उतार चढाव भए तापनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नेछन्। मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर।
आज मिश्रित फलदायी समय रहेको छ। समयको मागअनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्नेछ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज नजिकका साथीभाइसँगको सम्बन्धमा मिठास बढ्नेछ। एक अर्काको भावना बुझ्न सहज हुनेछ। सोचे जस्तो धनलाभ हुनाले पारिवारिक आवश्यकता पनि पूर्ति रहला। रोकिएका काम बढ्नेछन्। नयाँ आय स्रोतका बाटाहरू खुल्नेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा बढ्नेछ। सहकार्यभन्दा साझेदारीले विशेष लाभ मिल्नेछ। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचेभन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज आँटेको कार्य सहजताका साथ सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धन आर्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री जुट्नेछन् भने दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई पनि आफ्नो व्यापार व्यवसायले सहज बनाउने समय रहेको छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा प्रगतिको योग आज देखिन्छ। अग्निर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। वायुर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। अग्नि एउटै हुन्छ, परन्तु जसरी सम्पूर्ण भुवनमा प्रवेश भइसकेपछि त्यो भिन्न भिन्न वस्तुमा भिन्न भिन्न रूपले देखिन्छ, त्यसै गरी समस्त प्राणीहरूमा रहने भएको आत्मा पनि एउटै हुन्छ, परन्तु सबैमा भिन्न भिन्न रूपमा दृष्टिगोचर हुन्छ। आकाश जस्तै निर्विकार भएका कारण बाहिर पनि त्यही नै रहन्छ। जसरी एउटै वायु संसारमा प्रवेश गरेर भिन्न रूपले देखिन्छ, यसै प्रकार सबै प्राणीहरूमा व्यापक एउटै आत्मा भिन्न रूपमा देखिन्छ तथा बाहिर पनि रहन्छ। अग्नि र वायुको दृष्टान्तमा केवल यही अन्तर छ कि अग्नि प्रकाश रूप भएर सारा जगतमा प्रवेश गर्दछ र वायु प्राण स्वरूप भएर प्रत्येक देहमा प्रवेश गर्दछ। सूर्यो यथा सर्वलोकस्य चक्षुर्न लिप्यते चाक्षुषरि बाह्यदोषरे एकस्तथा सर्वभूतान्तरात्मा न लिप्यते लोक दुखे न बाह्य। जसरी एउटै चाहिँ सूर्य सारा लोकमा आँखा हुन्छ, राम्रा नराम्रा सबै वस्तुहरूमा प्रकाश चाहिँ सूर्यबाट प्राप्त हुन्छ, तथापि बाह्य दोषमा लिप्त हुँदैन। यसै प्रकार यो आत्मा सर्वव्यापी भएर पनि जगतका दुःखमा लिप्त हुँदैन, यसबाट बाहिर रहन्छ। समस्त भूत प्राणीका भित्र शक्ति रूपले रहने त्यो आत्मा एउटै छ, त्यही नै सबैको नियमता हो। यो एउटा नै अनेक रूपमा देखिन्छ। जो धीर पुरुष यस प्रकार आत्मालाई जान्दछ त्यसलाई नै तेषां सुखं शाश्वतं नेतरेषां नित्यं नित्य चाहिँ सुख प्राप्त हुन्छ, अर्कालाई हुँदैन। नित्यो नित्यानां चेतनः चेतनामेको बहुनां यो दददाति कामान तमस्तस्थां येनुपश्यन्ति धीरास्तेषां शान्ति शाश्वती नेतरेषां। जुन नित्य जने सुखको पनि नित्य सुख हुन्छ, जुन चेतनाका का पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामनाहरू पूर्ण गर्दछ। त्यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्काले गर्न सक्दैन। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैन, बिजुलीले जसलाई प्रकाशित गर्न सक्दैन, त्यसलाई चाहिँ साधारण अग्निले के प्रकाश गर्न सक्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छ। उनी परिपूर्ण प्रकाशले दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारका समस्त पदार्थ उनै परब्रह्मबाट निक्लिएर उनैका सत्ताबाट सदा काप्दै आफ्नो आफ्नो काममा लागिरहन्छ, किनकि ती उठेका वज्र सदृश महाभयंकर जनिछ। भयादस्याग्नितपतिः भयास्तपति सूर्यः भयादेन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमा। अग्नि यसका भयले तप्दछ, सूर्य यसका भयले तप्दछ तथा इन्द्र, वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछन् त्यही मुक्त हुन्छ। होइन भने सर्वेषु लोकेषु शरीरत्वयः कल्पते। यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनुपर्छ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नातागोतालाई त्यागेर अत्यन्त विशुद्ध बन्दछ, तब अन्तःकरणको भित्री समस्त कामनाहरू सम्पूर्ण रूपले नष्ट भएर जान्छ। अनि यो अथ मन्त्रो मृत्यु भव तत्र ब्रह्मा समश्रुते, मरणशील व्यक्ति अमृत भएर जाने ब्रह्मालाई प्राप्त गर्दै ब्रह्मानन्दमा मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। यता बदौनुशासनात् यति यही शास्त्रको उपदेश हो, यो भन्दा अरू केही पनि छैन। नायमात्मा प्रवचेन लभ्यो न मेधया न बहुनाम श्रुतेन। यो एउटा चाहिँ आत्मा सबैतिरबाट र सबैमा व्यापक भएर पनि न त्यो वेदका वचनले प्राप्त हुन्छ, न केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। यो त्यसलाई नै मात्र प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ अनि मात्र मिल्छ त्यसलाई। इमे शैव वृणुते तेन लभ्यस्तै सहम आत्मा वृणुते न ननुस्तस्य। जसले यो स्वयं प्रकाश चाहिँ हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्नै यथार्थ स्वरूप प्रकट चाहिँ गर्दछ, जसले जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न चाहिँ हुँदैन, तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको नित्य स्वरूपका साथ मनुष्यका मनमा यथार्थ संयोग हुन सक्दैन, तबसम्म सारा कुरा र सारा क्रियाहरू सुस्त र व्यर्थ हुन्छ। यस्तो पुरुषको ज्ञान केवल मौखिक र लोकरञ्जक मात्र हुन्छ, यसबाट कुनै प्रकारको लाभ हुँदैन। जुन व्यक्ति पापमा रत हुन्छ, जो दम सम तथा चित्तवृत्तिहरूको निरोध रूप समाधिले रहित हुन्छ, जसका मनमा अशान्त छ, जसको केवल पाण्डित्यको प्रचुरता, तर्कको तीक्ष्णताबाट नै आत्मसाक्षात्कार भएको गराउन सक्दैन। जुन व्यक्ति साम दाम आदि गुणले युक्त छ, जो शुद्ध संयम र समाहित चित्त छ, जसका इन्द्रिय लोभबाट विरक्त छ र जसले श्रवण मनन तथा निधि ध्यासनद्वारा अभेद रूप प्रज्ञान प्राप्त गर्दछ, त्यही नै त्यस प्रज्ञानका द्वारा यस आत्मामा प्राप्त हुन्छ। प्रज्ञानेन नमाप्नो यह त, जो साधन सम्पन्न छैन उसलाई आत्माको प्राप्त हुन सक्दैन। आत्मज्ञान र आत्मालाई चिन्नका लागि साधनाको अति आवश्यकता पर्दछ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।